हेलो एभ्रिवान अनि नमस्ते सबैजनालाई। जति पनि सी एसपिरेन्टहरू हुनुहुन्छ, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल मेडिकल इन्ट्रान्स नेपालमा। सो हिजो हजुरको चाहिँ स्कलरसिपको फर्स्ट म्याचिङको चाहिँ रिजल्ट चाहिँ आइसकेको छ। त्यसको पनि मैले चाहिँ भिडियो चाहिँ हिजै चाहिँ हालिसकेको थिएँ। सो केही डाउटहरू छ त्यो रिजल्टको बारेमा, केही क्वेरिजहरू छ भने त्यही भिडियोमा हजुरले कमेन्ट गरिदिनु भयो अथवा यही भिडियोमा कमेन्ट गरिदिनु भयो भने मैले चाहिँ हजुरको डाउट चाहिँ क्लियर गरिदिउँला। अनि त्यही भिडियोमा मैले चाहिँ आफ्नो वाट्सएप नम्बर पनि राखिदिएको छु। वाट्सएप मार्फत पनि मलाई चाहिँ सम्पर्क गरेर आफ्नो क्वाइरिज चाहिँ सोध्न चाहिँ सक्नुहुन्छ है त रिजल्ट सम्बन्धीमा। सो आजको यो भिडियोमा हामीले चाहिँ अब नाम आइसकेपछि एडमिसन त गराउनु पर्यो। सो एडमिसन नोटिसेस जुन प्रत्येक युनिभर्सिटीहरूबाट चाहिँ आएको छ नि, सो त्यसको बारेमा हामीले चाहिँ यो भिडियोमा चाहिँ कुरा गर्छौँ। जुन जुन युनिभर्सिटीहरूबाट चाहिँ सेन्ट्रल कलेजेसहरूबाट चाहिँ हजुरको एडमिसन नोटिस चाहिँ आइसकेको छ, त्यो सबै नोटिसको बारेमा हामीले चाहिँ यो भिडियोमा चाहिँ कुरा गर्छौँ। सो यो भिडियो चाहिँ अन्तिमसम्म चाहिँ हेरिदिनु होला है त। सो सबभन्दा पहिला हामीले चाहिँ टियुबाट चाहिँ आएको नोटिस, टियु भनौँ अथवा आइओएमबाट है त, Maharajganj Medical Campus Institute of मेडिसिनबाट आएको नोटिसको बारेमा चाहिँ हामीले चाहिँ कुरा गरौँ। सो हजुरले यदि कुनै पनि प्रोग्राममा, सुन्नु होला राम्रोसित है त। सो हजुरले यदि कुनै पनि प्रोग्राममा हजुरले यदि त्रिभुवन युनिभर्सिटीबाट एफिलिएटेड भएको कलेज यदि पाउनु भएको छ, चाहे त्यो एमबिबिएस होस्, चाहे बिडिएस होस्, बिएससी नर्सिङ होस्, जुन जुन प्रोग्राम चाहिँ छ हजुरको, त्यो कुनै पनि प्रोग्राममा यदि हजुरले चाहिँ त्रिभुवन युनिभर्सिटीबाट एफिलिएटेड कुनै कलेज यदि पाउनु भएको छ भने हजुरले चाहिँ इन्स्टिट्युट अफ मेडिसिन आइओएमले रिलिज गरेको एडमिसन नोटिस चाहिँ हेर्नु पर्यो अनि त्यसलाई चाहिँ फलो गर्नु पर्यो है त, जुन चाहिँ हजुरले आफ्नो स्क्रिनमा चाहिँ हेर्न सक्नुहुन्छ है त। सो सबभन्दा पहिला त्यो चाहिँ मैले चाहिँ कुरा क्लियर गरिदिएँ है त। सो अब आइओएमबाट आएको नोटिसमा हेर्न सक्नुहुन्छ हजुरले। अब मेन चाहिँ यहाँ डेटमा हामी चाहिँ जाऊँ। डेट त एमइसीले पनि तोकी नै दिएको छ हजुरको आजको दिनदेखि है त, पुस 3 गतेदेखि पुस 6 गतेसम्म चाहिँ राखेको छ। अब टाइमिङमा अलिक चाहिँ चेन्ज छ। मैले हिजोको पनि भिडियोमा रिजल्ट जब आएको थियो नि त्यो टाइममा भिडियो बनाउँदा पनि मैले भनेको थिएँ टाइमिङमा फरक चाहिँ हुनसक्छ है त। सो त्यही कुरा यहाँ हेर्न सक्नुहुन्छ हजुरले। भर्ना समयको हेर्न सक्नुहुन्छ 10 बजेदेखि 2:30 बजेसम्म है त। बट एमइसीले कति भनेको छ, 10 बजेदेखि 4 बजेसम्म भनेको छ। बट आइएमको नोटिसमा कति छ, 10 बजेदेखि 2:30 बजेसम्म। सो यही अनुसार चाहिँ हजुरले चाहिँ फलो चाहिँ गर्नु पर्यो। अनि डेट चाहिँ त्यही हुन्छ, पुस 3 गतेदेखि पुस चाहिँ 6 गतेसम्म हुन्छ। अनि यहाँ चाहिँ अब यो कुरा चाहिँ नबुझ्न सक्नुहुन्छ होला धेरैजनाले, क्याम्पस स्ल्यास कलेजेस भनेर सबै क्याम्पस स्ल्यास कलेजका विद्यार्थीहरू भनेर लेखेको छ। सो यसमा धेरै दिमाग नचलाउनु होला, सिम्पली के बुझ्नुहोस् भन्दाखेरिमा यदि हजुरले कुनै पनि प्रोग्राममा त्रिभुवन युनिभर्सिटीबाट एफिलिएटेड कुनै कलेज यदि पाउनु भएको छ भने हजुरले चाहिँ आइएमको यो नोटिसलाई फलो गर्नुहोस्। अनि हजुरले चाहिँ पुस 3 गतेदेखि पुस 6 गते को भित्र चाहिँ हजुर चाहिँ आइओएममै पुगेर है त, आइओएममै पुगेर डिन अफिसमा चाहिँ महाराजगञ्जको डिन अफिसमा चाहिँ त्यहाँ गएर चाहिँ हजुरले चाहिँ एडमिसन प्रोसेस चाहिँ गर्नु पर्यो। र एडमिसन प्रोसेस चाहिँ के हुन्छ त, अफलाइन नै हुन्छ, फिजिकल्ली नै हजुर चाहिँ त्यहाँ चाहिँ उपस्थित हुनुपर्छ है त। हजुर त्यहाँ उपस्थित हुनुपर्छ, अनलाइनबाट चाहिँ एडमिसन प्रोसेस हुँदैन। अनलाइनबाट एउटा फर्म भर्नुपर्छ जुन चाहिँ भिडियोमा हामीले अगाडिमा कुरा गर्छौँ। अनि टाइमिङ पनि नोट गर्नु होला है त। Then भर्ना हुने स्थान यहाँ मैले पुरा पनि गरेको थिएँ, यहाँ पनि लेखेको छ चिकित्सा शिक्षा अध्ययन संस्थान डिनको कार्यालय महाराजगञ्ज। सो सिम्पली के बुझ्नुहोस् भन्दाखेरिमा आइएममा इन्स्टिट्युट अफ मेडिसिनमा जानुहोस्, महाराजगञ्ज मेडिकल क्याम्पसमा। त्यहाँ यदि हजुरले चाहिँ भेटाउनु भएन एडमिसन कहाँ गर्नुपर्छ, यसो ठाउँ यदि एक्ज्याक्ट लोकेसन यदि भेटाउनु भएन, कुनै चाहिँ अफिसमा जाने भने त्यहाँ सोध्नुभयो भने थाहा भइहाल्छ है त। सो मेन चाहिँ आइएममा जानु पऱ्यो भनेर चाहिँ बुझ्नु पऱ्यो। अब यहाँ चाहिँ तल डकुमेन्टहरू के के पेस गर्नुपर्छ त्यो सबै कुराहरू चाहिँ भनेको छ, कुन कुन डकुमेन्टहरू लाग्छ एकचोटि आफै पनि पढ्नुभयो भने बुझ्नुहुन्छ। केही कन्फ्युजन भयो भने सोध्नुभयो भने मैले चाहिँ क्लियर गरिदिउँला। यो डकुमेन्टहरू आफै एकचोटि चाहिँ पढ्नु होला है त। Then next हजुरको जुन फर्म मैले भनेको थिएँ नि भर्न, सो फर्म हजुर कहाँ गएर एउटा चाहिँ भर्नुपर्छ भन्दाखेरिमा सो एडमिसन गर्न जानुभन्दा पहिला त्यो फर्म चाहिँ भर्नुपर्छ। सो त्यो फर्म चाहिँ कहाँ पाउनुहुन्छ, यहाँ वेबसाइट चाहिँ लेखेको छ है त। सो म यो वेबसाइटमा इन्टर गरेर हजुरले फर्म भरेर पनि हेराइदिन्छु है त, मतलब कसरी हजुरले भर्न सक्नुहुन्छ। सो त्यो वेबसाइटमा जानुहोस् अथवा यो जुन क्युआर कोड दिएको छ नि, यो क्युआर कोड नै स्क्यान गरेर हजुर डाइरेक्ट त्यो वेबसाइटमा चाहिँ पुग्नुहुन्छ। सो त्यो वेबसाइटमा कसरी गएर फर्म भर्ने एकचोटि हामीले चाहिँ हेरिहालौँ है त। सो हजुरले चाहिँ गुगलमा गएर चाहिँ iom.edu.np चाहिँ टाइप गर्नु होला। त्यसपछि हजुर आइओएमको चाहिँ वेबसाइटमा चाहिँ पुग्नुहुन्छ है त। सो यसरी आइओएमको वेबसाइटमा पुग्नुहुन्छ। अनि साइडमा हजुरले हेर्न सक्नुहुन्छ तिनवटा चाहिँ होरिजेन्टल लाइन छ, त्यहाँ जानुभयो भने यहाँ सब सेकेन्ड लास्टमा आउनु होला, एडमिसन भनेर लेखेको छ है त। यसमा क्लिक गर्नुभयो भने यहाँ युजी 2082 अनि ब्राकेटमा 2025/2026 भनेर लेखेको छ। युजीमा क्लिक गर्नु होला, डिएमएमसिएच हाम्रो चाहिँ होइन, युजीमा क्लिक गर्नु होला। युजीमा क्लिक गरिसकेपछि हजुर चाहिँ यहाँ हुनुहुन्छ है त। सो त्यसपछि यहाँ चाहिँ हजुर चाहिँ पुग्नुहुन्छ। यहाँ चाहिँ हजुरको नोटिसहरू सबै छँदैछ, त्यो नोटिसहरू छ। अनि त्यसपछि यहाँ सबभन्दा यहाँ तल हेर्न सक्नुहुन्छ, click here to register for admission भनेर लेखेको छ है त। सो यसमा क्लिक गर्नु पर्यो हजुरले त्यो फर्म भर्नको लागि है त। सो यस्तो हजुरको चाहिँ इन्टरफेस चाहिँ देखिन्छ है त। त्यसपछि एक्सेप्ट एन्ड स्टार्ट एप्लिकेसनमा क्लिक गर्नु पर्यो। अनि त्यसपछि अब चाहिँ हजुरले यो फर्म चाहिँ भर्नु पर्यो। स्टुडेन्ट डिटेल भनेको छ, क्याटेगोरी सेलेक्ट क्याटेगोरी हजुरले, अनि एमइसी रोल नम्बर भइगयो, एमइसी ऱ्याङ्क भइगयो, एमइसी स्कोर, जे जे डकुमेन्टहरू यहाँ मागेको छ सबै कुरा भर्नु होला। अनि जुन स्टार लागेको छ नि त्यो भनेको के भन्दाखेरिमा त्यो डकुमेन्ट हजुरले मेन्डेटरी हाल्नु नै पर्छ, त्यो राख्नु नै पर्छ, त्यो हजुरलाई जरुरी नै छ। त्यो राख्नु भएन भने डकुमेन्ट चाहिँ हजुरको जुन अनलाइन फर्म छ त्यो चाहिँ सबमिट हुँदैन, त्यो चाहिँ बुझ्नु होला। सबै कुरा यहाँ हेर्न सक्नुहुन्छ, धेरै कुराहरू भर्नुपर्ने छ, सबै भर्नु होला। गार्जियन नेम, आमा बुवाको नाम भइगयो, त्यसपछि सबै कुरा यहाँ डकुमेन्टहरू हेर्न सक्नुहुन्छ। Transcript plus two, transcript plus two character भनेको छ, सिग्नेचर स्पेसिमेन भनेको छ, पासपोर्ट साइज फोटो सबै लगाउनुपर्छ। अब यहाँ आउनु हजुर पेमेन्टमा भनेको छ। अब धेरैजना झुक्किन सक्नुहुन्छ यो अनलाइन फर्म भर्दा। के हुन्छ भन्दाखेरिमा स्कलरसिप भनेपछि त पैसा नलाग्नु पर्ने हो, पैसा त पेमेन्ट नगर्नुपर्ने हो, बट यहाँ पेमेन्ट भनेको छ। अनि पेमेन्ट मोड पछि स्टार पनि लागेको छ। अब स्टार भन्नुको मतलब हजुरले पनि कुनै फर्म भर्नुभयो होला भने हजुरलाई पनि थाहा छ, स्टार लाग्यो मतलब कि त्यहाँ चाहिँ डकुमेन्ट अथवा त्यो चाहिँ एरिया चाहिँ फिलअप गर्नै पर्छ, मेन्डेटरी फिलअप गर्नै पर्छ। सो पेमेन्ट भनेको छ। अब स्कलरसिप म छु अनि नोटिसमा चाहिँ पैसाको पनि कुरा गरेको छैन। सो यो पेमेन्ट भनेको कसको लागि हो त, के को लागि हो त, हजुर चाहिँ कन्फ्युजनमा हुन सक्नुहुन्छ है त। सो यो पेमेन्ट भनेको हजुरको अब त्रिभुवन युनिभर्सिटीबाट एफिलिएटेड चाहिँ Nepal Army Institute of Health Science पनि छ है त, एनएआइएचएस, राम्रोसित चाहिँ सुन्नु होला, एनएआइएचएस पनि छ। सो एनएआइएचएसमा चाहिँ नेपाल आर्मी वेलफेयर फन्ड भन्ने चाहिँ सिट्स हुन्छ, चाहिँ सैनिक को हाम्रो नेपाल आर्मीको चाहिँ छोराछोरीहरूको लागि चाहिँ सिट हुन्छ त्यसको लागि। सो नेपाल आर्मी वेलफेयर फन्डबाट जुन सिट हुन्छ नि that's not 100% scholarship seats है त, त्यो चाहिँ बुझ्नु होला। कसैले यदि नेपाल आर्मी वेलफेयर फन्डबाट सिट पाउनुभएको छ भने हजुरले चाहिँ बुझ्नु होला, that's not 100% scholarship seats. एडमिसनको टाइममा केही एमाउन्ट अफ मनी चाहिँ हजुरले तिर्नै पर्छ है त, जुन चाहिँ हामीले यही भिडियोमा अगाडि चाहिँ एनएआइएचएसबाट आएको नोटिस चाहिँ मैले हेराइदिन्छु। सो पैसा चाहिँ तिर्नै पर्छ, त्यो चाहिँ बुझ्नु होला। सो तिनीहरूको लागि चाहिँ यो पेमेन्टवाला सेक्सन चाहिँ हो है त, त्यो बुझ्नु होला। नेपाल आर्मी वेलफेयर फन्डवालाको लागि यो पेमेन्टवाला सेक्सन चाहिँ हो। अब यहाँ त हजुरको स्टार छ, मतलब मेन्डेटरी तिर्नै पर्छ भनेको छ। सो यो कसरी अब जान्छ भन्दाखेरिमा हजुर चाहिँ फेरि आउनु सुरुमा है त। अब अहिलेसम्म हामीले केही यो जुन क्याटेगोरी सबभन्दा फर्स्टमा छ नि सिलेक्ट क्याटेगोरी भनेको छ नि, यसमा केही क्याटेगोरी हामीले सिलेक्ट गरेको छैनौँ, त्यसैले त्यो पेमेन्टवाला सेक्सन चाहिँ देखेको छ। अब यहाँ हजुरले क्लिक गर्नुभयो, यहाँ हजुरले पेइङको भनेको छ, फरेन भनेको छ, स्कलरसिप भनेको छ, नेपाल आर्मी फन्डेड भनेको छ है त। सो चारवटा अप्सन दिएको छ। अब यदि हजुरले चाहिँ स्कलरसिप पाउनुभएको छ ओपनबाट अथवा रिजर्भेसनबाट किन नपाउनु भएको होस्, कुनै पनि कोटाबाट पाउनुहुन्छ अथवा ओपनबाट पाउनुभएको छ भने हजुर चाहिँ स्कलरसिपवाला सेक्सनमा चाहिँ थिच्नु पर्यो। अब क्याटेगोरीमा के आयो त, स्कलरसिपवाला आयो। अब हामीले चाहिँ पेमेन्टवाला सेक्सन हेरौँ छ कि छैन है त। सो यहाँ हेर्न सक्नुहुन्छ सबै डकुमेन्टहरू हजुरले हालिसकेपछि स्कलरसिपवाला हामीले क्याटेगोरी सिलेक्ट गरिसकेपछि पेमेन्टवाला सेक्सन चाहिँ गायब भयो, because स्कलरसिपमा पढ्नुहुन्छ भने हजुरको पैसा चाहिँ लाग्दैन, त्यसैले हजुरको चाहिँ यहाँ पेमेन्टवाला सेक्सन चाहिँ गायब भयो है त। अब यदि हजुर कोही आर्मीको सिट यदि त्यसमा यदि नाम आएको छ भने नेपाल आर्मी वेलफेयर फन्डको सिट पाउनुभएको छ भने आर्मी फन्डेडमा यदि क्लिक गर्नुभयो, क्याटेगोरीमा आर्मी फन्डेड आयो। त्यसपछि हजुर चाहिँ लास्टमा आउनुभयो भने हजुर हेर्नुहोस् फेरि पेमेन्टवाला हजुरको सेक्सन चाहिँ आयो। सो यसमा चाहिँ झुक्किने काम चाहिँ नगर्नु होला। स्कलरसिपमा हुनुहुन्छ भने स्कलरसिप क्याटेगोरीमा चाहिँ हजुरले चाहिँ क्लिक गर्नु होला, चाहे त्यो ओपनबाट होस् चाहे रिजर्भेसनबाट होस्। अनि यो पेमेन्टको सेक्सन चाहिँ आउँदैन। यदि नेपाल आर्मी वेलफेयर फन्डको सिट पाउनुभएको छ, because NAIHS is TU affiliated college है त। सो त्यसमा यदि सिट पाउनुभएको छ भने यो पेमेन्टवाला सेक्सन चाहिँ हजुरको आउँछ र त्यसमा आर्मी फन्डेडमा हजुरले सिलेक्ट चाहिँ गर्नु चाहिँ पर्छ है त। अनि त्यसपछि यो सबै गरिसकेपछि पेमेन्ट स्लिप भनेको अब हजुरको ब्याङ्क भाउचरबाट तिर्नुहुन्छ भने त्यो चाहिँ बेस्ट हुन्छ है त। धेरैजनाले अनलाइन नै तिर्छु अथवा डिफ्रेन्ट मोड अफ पेमेन्ट मैले जुन पनि मोडबाट तिर्छु भन्नुहुन्छ, बट मैले के सजेसन गर्छु भन्दाखेरिमा हजुरहरूले चाहिँ जहाँसम्म हुन्छ हजुरले ब्याङ्क भाउचरबाटै चाहिँ पेमेन्ट चाहिँ गर्नुहोस्। चेक लगाउनुहुन्छ चेक लगाउनुहोस्, क्यास जम्मा गर्नुहुन्छ क्यास जम्मा गर्नुहोस्, नेपाल आर्मी वेलफेयर फन्डमा पैसा लाग्छ नि त। सो तपाईहरुले चाहिँ क्यास जम्मा गर्न छ क्यास, चेक जम्मा गर्न छ चेक, बट ब्याङ्क भाउचरबाटै चाहिँ गर्नु होला, त्यो चाहिँ सजिलो हुन्छ। अनि I am not a robot यसमा चाहिँ क्लिक गर्नुभयो भने अनि सबमिट एप्लिकेसन गरिदिनु भयो भने जुन एप्लिकेसन सबमिट गर्न भनेको छ नि आइएमको नोटिसमा हजुरको त्यो एप्लिकेसन चाहिँ सबमिट चाहिँ हुन्छ है त। सो यति प्रोसेस चाहिँ हजुरले पहिला चाहिँ गर्नु पर्यो, एप्लिकेसन सबमिट गर्नु पर्यो, त्यसपछि आइएम चाहिँ जानु पर्यो हजुर एडमिसनको लागि है त। र फिजिकल्ली नै जानुपर्छ, अनलाइनबाट चाहिँ एडमिसन हुन्न है त। सो मैले अनलाइन फर्म कहाँबाट भर्ने, कसरी भर्ने, के कुरामा कन्फ्युजन हुन सक्नुहुन्छ, सबै कुरा क्लियरली मैले चाहिँ भनिदिएको छु है त। सो यो नोटिसमा यति कुरा भइगयो। नेक्स्ट हजुरको भर्ना हुने विद्यार्थीहरूलाई भेरियस सिस्टम सम्बन्धी थप जानकारी। सो आइएममा हजुरको टिम एफिलिएटेड कलेजेसहरूमा भेरियस सिस्टम हुन्छ। सो यो हजुरलाई पढ्न मन लाग्छ भने यो सबै पढ्नु होला, मन छैन भने नपढे पनि हुन्छ। एकचोटि एडमिसन भयो भने हजुरले सबै कुराहरू चाहिँ कलेजमा इन्टर गरिसकेपछि सबै नियम कानुनहरू थाहा पाउनुहुन्छ। सो यसमा टाउको नदुखाउनु होला, एडमिसन मात्रै गर्नु होला अनि यो सबै कुरा चाहिँ ध्यान नदिनु होला। Then next चाहिँ हामी केयुएसएमएसबाट आएको नोटिसको बारेमा चाहिँ हेरौँ है त। सो केयुएसएमएसको नोटिस कसले चाहिँ फलो गर्ने हो त्यो पनि हजुरले चाहिँ थाहा पाउनु पर्यो त। Kathmandu University School of Medical साइन्सेसको notice जुन चाहिँ हजुरले आफ्नो स्क्रिनमा हेर्न सक्नुहुन्छ, त्यो नोटिस कुन कुन स्टुडेन्टले फलो गर्ने त्यो कुरा चाहिँ पहिला बुझ्नु पर्यो। सो हजुरले कुनै पनि प्रोग्राममा यदि काठमाडौँ युनिभर्सिटीबाट एफिलिएटेड भएको कुनै कलेज पाउनु भएको छ भने राम्रोसित चाहिँ ध्यान दिनु होला। कुनै पनि प्रोग्राममा हजुरले काठमाडौँ युनिभर्सिटीबाट केही एफिलिएटेड कुनै कलेज पाउनु भएको छ भने हजुरले चाहिँ Kathmandu University School of Medical Sciences केयुएसएमएसबाट आएको नोटिस फलो गर्नु पर्यो, जुन चाहिँ हजुरले आफ्नो स्क्रिनमा हेर्न सक्नुहुन्छ है त। सो सबै कुराहरू त्यही हो, हजुरले एकचोटि पढ्नुभयो भने आफै पनि बुझ्न सक्नुहुन्छ। मेन चाहिँ जुन कुरा छ त्यो मैले चाहिँ भन्न चाहन्छु है त यहाँ। सो हजुरको यहाँ हेर्न सक्नुहुन्छ एक नम्बरमा जे कुरा लेखेको छ यहाँ चाहिँ हेर्नु होला। एक नम्बरमा admission process will be completed physically, यो कुरा चाहिँ ध्यान दिनु होला। फिजिकल्ली नै एडमिसन चाहिँ कम्प्लिट हुन्छ, हजुरलाई अनलाइनबाट एडमिसन चाहिँ हुँदैन है त। सो हजुर कहाँ जानु पर्यो भन्दाखेरिमा केयुएसएमएसमै पुग्नुपर्छ। कुनै पनि कलेज पाउनु भएछ हजुरले, यदि त्यो केयु एफिलिएटेड कलेज छ भने कुनै पनि प्रोग्राममा भने हजुर चाहिँ कहाँ पुग्नु पर्यो त एडमिसनको लागि केयुएसएमएसमा चाहिँ पुग्नु चाहिँ पर्छ। र त्यो केयुएसएमएसमा पुग्नुभन्दा पहिला हजुरले एउटा फर्म भर्नुपर्छ, त्यो कहाँबाट भर्ने कसरी भर्ने त्यो पनि मैले यही भिडियोमा हेराइदिन्छु है त। सो सेकेन्ड नम्बरमा हजुरको चाहिँ यहीँ लेखेको छ फर्म भर्ने कुरा, यो मैले एकछिनमा हेराइदिन्छु। अनि हजुरको यो फर्म चाहिँ कहिलेसम्म भरिसक्नु पर्यो हजुरले 21 डिसेम्बर 2025 अथवा जुन टाइम छ नि हजुरको डेट छ नि हजुरको एमइसीले तोकेको छ नि पुस 6 गतेसम्म चाहिँ हजुरले यो फर्म भरिसक्नु पर्यो र पुस 6 गतेसम्मै हजुरले चाहिँ एडमिसन गराइसक्नु पर्यो। टाइमिङ यहाँ फेरि चेन्ज छ 3 बजेसम्म, एमइसीले 4 बजे भने तापनि केयुएसएमएसले हजुरको 3 बजेसम्म टाइम चाहिँ भनेको छ। मैले हिजैको भिडियोमा भनिसकेको थिएँ डेट चाहिँ त्यही हुन्छ, बट प्रत्येक युनिभर्सिटीको टाइमिङ चाहिँ फरक चाहिँ हुनसक्छ। सो केयुएसएमएसले 3 बजेसम्म चाहिँ तोकेको छ। यति टाइममा हजुरले यो अनलाइन एडमिसन फर्म भरेर हजुर केयुएसएमएस पुगेर एडमिसन चाहिँ गराउनु होला है त। नेक्स्ट हजुरको यो डकुमेन्ट्सहरू एकचोटि हेर्नुभयो भने आफै बुझ्नुहुन्छ। नेक्स्ट हजुरको चाहिँ candidates must collect the admission confirmation page. So admission confirmation page हजुरको कहाँबाट कलेक्ट गर्ने भन्दाखेरिमा office of deans KUSMS Dhulikhel hospital Dhulikhel Kavre. So यहाँबाट हजुरले चाहिँ हजुर यहीँ चाहिँ एडमिसन गराउन जानु पर्यो र यहीँबाट एडमिसन भइसकेपछि एडमिसन कन्फर्मेसन पेज भनेर चाहिँ हजुरले चाहिँ त्यहाँबाट कलेक्ट चाहिँ गर्नु पर्यो। अब जुन यो फर्म भर्ने अनलाइन फर्म भर्ने कुरा छ नि त्यो फेरि मैले चाहिँ यो केयुएसएमएसको लागि पनि हेराइदिन्छु है त कहाँबाट भर्ने। सो हजुर kusms.edu.np type गर्नुभयो गुगलमा गएर, अनि त्यसपछि हजुरको चाहिँ यस्तो इन्टरफेस चाहिँ देखिन्छ है त। Admission notice under graduate program यो भइगयो हजुरको। यसमा हजुर यदि क्लिक गर्नुभयो भने यस्तो चाहिँ आउँछ है त। यो नोटिस भइगयो हजुरको आयो। अनि त्यसपछि यहाँ तल हेर्न सक्नुहुन्छ लेखेको छ apply online must login with Google account भनेको छ। यहाँ सबै प्रोग्रामहरू भनेको छ। सो एमबिबिएस प्रोग्रामको भने एमबिबिएस प्रोग्राममा क्लिक गर्नुहोस्, बिडिएसको बिडिएसमा, बिएनएस बिएमएस हो भने त्यही अनुसार चाहिँ बिएससी नर्सिङ छ भने बिएससी नर्सिङमा, अनि अरू जुन प्रोग्राम छ त्यही अनुसार चाहिँ क्लिक गर्नु होला। जस्तै मैले एमबिबिएस प्रोग्रामको क्लिक गरेँ है त। सो एमबिबिएस प्रोग्राममा यदि हजुरको नाम छ भने एमबिबिएस प्रोग्राममा क्लिक गर्नुहोस्। Then हजुरको इमेल हजुरले चाहिँ भन्नु पर्यो, इमेल जुन हजुरको त्यो एडमिट कार्डमा जे जे हजुरले डिटेल भन्नुभयो, इभन फोन नम्बर है त, फोन नम्बर पनि जुन एडमिट कार्डमा चाहिँ हजुरले राख्नुभएको छ, हजुरको जुन एडमिट कार्ड थियो नि सीई दिने, त्यसमा जे जे डिटेल छ त्यही त्यही डिटेल चाहिँ अनलाइन फर्ममा पनि भर्नु होला। त्यही त्यही डिटेल चाहिँ एडमिसन गराउने बेलामा त्यहाँ यदि कुनै फर्म भराइन्छ भने हार्ड कपी प्रिन्टमा यदि भने त्यो पनि त्यही अनुसार चाहिँ भर्नु होला। एडमिट कार्डमा जे डिटेल राख्नुभएको छ हजुरले त्यही चाहिँ हजुरले यसमा पनि भर्नु होला। इक्जाम रोल नम्बर भइगयो, इक्जाम ऱ्याङ्क भइगयो, प्रोग्राम एमबिबिएस नै भइगयो, ट्रेनिङ साइट भनेको हजुरको कलेजको नाम, कुन कलेज पाउनु भएको छ त्यो चाहिँ यहाँ अप्सन पुरै छ। सो यहाँ चाहिँ काठमाडौँ युनिभर्सिटीको यतिवटा कलेज छ। सो यो कलेज चाहिँ सिलेक्ट गर्नु होला जुन कलेज पाउनु भएको छ। Then हजुरको नेक्स्ट गर्नुभयो भने हजुरको फेरि अर्को फर्म आउँछ होला, त्यसमा डकुमेन्टहरू सप्लाई तिम्रो अपलोड गर्ने होला। सो डकुमेन्टहरू अपलोड गर्नु होला। Then हजुरको लास्टमा क्लियर फर्म भनेर चाहिँ फर्म चाहिँ सबमिट गरिदिनु होला है त। त्यो चाहिँ गर्नु होला। अनि फर्म सबमिट गरिसकेपछि मैले फर्म सबमिट गरेँ भनेर एउटा चाहिँ हजुरको त्यो प्रुफ आउँछ, त्यो प्रुफ पनि एउटा चाहिँ डाउनलोड गरेर चाहिँ राख्नु होला है त। यति चाहिँ हजुरले चाहिँ काठमाडौँ युनिभर्सिटीको कुनै कलेज कुनै प्रोग्राममा पाउनुभएको छ भने यसरी अनलाइन फर्म चाहिँ भरेर त्यसपछि केयुएसएमएस धुलीखेलमा चाहिँ पुग्नु होला है त। अब केयु र टियुको मैले कुरा गरिसकेपछि मैले मधेस इन्स्टिच्युट अफ हेल्थ साइन्सेसको चाहिँ कुरा गर्न चाहेँ। So Madhesh institute of health साइन्समा यो प्रोग्रामको चाहिँ स्टडी हुन्छ। सो हजुरको कुनै पनि प्रोग्राममा हजुरको Madhesh Institute of Health Science यदि पाउनु भएको छ भने हजुरले यो नोटिस हेरेर चाहिँ हजुर चाहिँ एडमिसन प्रोसेसमा चाहिँ जानु पर्यो। र के बुझ्नु पर्यो भन्दाखेरिमा मधेस इन्स्टिच्युट अफ हेल्थ साइन्समा पनि अफलाइन नै एडमिसन हुन्छ, physically Madhesh Institute of Health साइन्समा हजुर पुग्नै पर्छ, त्यो चाहिँ बुझ्नु होला। सबै कुराहरू यहाँ लेखेको छ, एकचोटि पढ्नुभयो भने बुझ्नुहुन्छ, केही डाउट भयो भने सोध्नु होला है त। Then हजुरको डकुमेन्टहरू पनि यहाँ के के डकुमेन्टहरू लाग्छ त्यो सबै कुरा चाहिँ गर्नु होला। अनि कोटाबाट यदि हजुरले सिट चाहिँ पाउनुभएको छ स्कलरसिप सिट्स भने हजुरको जुन कोटाको डकुमेन्ट थियो नि, जस्तै हजुर मधेसी हुनुहुन्छ भने मधेसीको डकुमेन्ट बनाउनु भयो होला, मुस्लिम हुनुहुन्छ भने मुस्लिमको बनाउनु भयो होला, खास आर्य हुनुहुन्छ भने खास आर्यको बनाउनु होला भयो होला। सो जुन जुन कोटामा हजुर चाहिँ पढ्नुहुन्थ्यो त्यो कोटाको डकुमेन्ट पनि लगेर हजुरले एडमिसन गराउने बेला चाहिँ जानु होला। सबै युनिभर्सिटीको समग्रमा मैले भनिरहेको छु है त, त्यो चाहिँ नबिर्सिनु होला। Then अब हजुरको यो सबै माथिको चाहिँ हेर्नु होला। Then यहाँ हजुरको फी तिर्ने कुरा चाहिँ छ। रेजिस्ट्रेसन शुल्क 11,000 भइगयो अनि धरौटी रकम फिर्ता हो। सो यो धरौटी रकम चाहिँ फिर्ता हुन्छ जुन चाहिँ 50,000 छ एमबिबिएसको लागि। अनि अरू सबै प्रोग्रामको लागि चाहिँ हजुरको रेजिस्ट्रेसन शुल्क 11,000 अनि धरौटी रकम चाहिँ 25,000 चाहिँ छ। टोटल एमबिबिएसको लागि 61,000 तिर्नु पर्यो भने हजुरको अरू प्रोग्रामहरूको लागि 36,000 चाहिँ तिर्नु पर्यो है त। सो स्कलरसिप आए तापनि यति पैसा चाहिँ at the time of admission चाहिँ तिर्नु पर्यो। अनि त्यसपछि अब यहाँ राम्ररी ध्यान दिनु होला, मिस्टेक गर्न सक्नुहुन्छ हजुरले। क नम्बरमा तल आउनुहोस्, यहाँ हेर्नुहोस् है, बैंक खाता नम्बर भनेको छ, धरौटी रकम जम्मा गर्ने बैंक खाता। सो जुन धरौटी रकम छ नि एमबिबिएसको लागि 50,000 अनि अरू प्रोग्रामको लागि 25,000, यो चाहिँ यो छुट्टै एकाउन्टमा जम्मा गर्नु पर्यो। यहाँ जुन डिटेल लेखेको छ एकाउन्ट नेम भनेको छ अनि एकाउन्ट नम्बर भनेको छ, धरौटी रकम यो नम्बरमा जम्मा गर्नु पर्यो है त। सो धरौटी रकम जम्मा गर्ने ब्याङ्कको नाम Laxmi Sunrise Bank Limited Janakpur Dham branch भनेको छ। सो अब धेरैलाई लाग्न सक्छ होला चाहिँ लक्ष्मी सनराइज ब्याङ्क लिमिटेड जुन जनकपुर धाममा छ त्यहीँ गएर पैसा जम्मा गर्नुपर्छ कि भन्ने चाहिँ कन्फ्युजन हुनसक्छ होला है त। सो त्यस्तो चाहिँ होइन, हजुरको एरियाको वरिपरि नजिकमा चाहिँ लक्ष्मी सनराइज ब्याङ्क लिमिटेडको कुनै ब्रान्च छ भने एकाउन्ट नम्बर चाहिँ जुन मैले अहिले भनेँ नि त्यसमा, अनि एकाउन्ट नेम चाहिँ याद गर्नु होला, यही नोटिसमा जुन छ त्यही एकाउन्ट नम्बर र त्यही एकाउन्ट नेममा चाहिँ हजुरले ब्याङ्क भाउचरमा चाहिँ हजुरले चाहिँ लक्ष्मी सनराइज ब्याङ्क हजुरको एरियाको नजिक भएको लक्ष्मी सनराइज ब्याङ्कमा गएर चाहिँ पैसा जम्मा गर्न सक्नुहुन्छ। त्यो जनकपुर धाम नै पुग्नुपर्छ भन्ने चाहिँ हुँदैन है त। Then next हजुरको रेजिस्ट्रेसन शुल्क, शिक्षण रेजिस्ट्रेसन शुल्क जम्मा गर्ने चाहिँ एकाउन्ट नेम र एकाउन्ट नम्बर चाहिँ फेरि फरक छ है त। अनि ब्याङ्कको नाम चाहिँ Laxmi Sunrise Bank Limited Janakpur Dham नै छ। सो हजुरको वरिपरि लक्ष्मी सनराइज ब्याङ्क जुन ब्रान्च छ नि त्यहीमा गएर हजुरले जम्मा गर्न सक्नुहुन्छ। त्यसपछि सम्पर्क व्यक्ति, यहाँ केही समस्याहरू छ भने यहाँ चाहिँ फोन गरेर चाहिँ उहाँसँग चाहिँ केही जानकारी लिन सक्नुहुन्छ है त। नेक्स्ट हजुरको राप्ती एकाडेमी अफ हेल्थ साइन्सबाट आएको चाहिँ नोटिस। सो यो माथि चाहिँ हजुरको यो सबै कुराहरू आफै एकचोटि हेर्न सक्नुहुन्छ। Then हजुरको रिक्वायर्ड डकुमेन्ट्स यो सबै भइगयो। सो सबैको ओरिजिनल र एउटा एउटा फोटोकपी गराएर चाहिँ हजुरले एडमिसन गराउने बेलामा चाहिँ लग्नु होला। अनि राप्ती एकाडेमी अफ हेल्थ साइन्सको पनि एडमिसन प्रोसेस चाहिँ हजुरको फिजिकल्ली नै हुन्छ, मतलब हजुर Rapti Academy of Health Science दाङमा पुग्नै पर्छ एडमिसनको लागि, अनलाइनबाट एडमिसन प्रोसेस चाहिँ हुँदैन है त।
Then हजुरको पैसा तिर्ने कुरा यो सबै छ। रेजिस्ट्रेसन शुल्क हजुरको, स्वास्थ्य बिमा शुल्क वार्षिक अनि धरौटी रकम जुन चाहिँ फिर्ता हुन्छ। सो एमबिबिएसको लागि सबै जोडेर 64,500, बिएससी नर्सिङको लागि यति भइगयो अनि बिएनएसको लागि सबै जोडेर यति भइगयो। So at the time of admission, so हजुरको जुन प्रोग्राम छ यति पैसा चाहिँ हजुरले चाहिँ जम्मा गर्नु पर्यो। सो ब्याङ्क डिटेल चाहिँ यहाँ लेखेको छ, एकाउन्ट नम्बर भइगयो, एकाउन्ट नेम भइगयो, ब्याङ्कको नाम लक्ष्मी सनराइज ब्याङ्क लिमिटेड भइगयो, then branch Ghorahi Dang भइगयो। सो अब ब्रान्च घोराही दाङ भनेपछि हजुर घोराही दाङ नै पुग्नु पर्दैन है त। लक्ष्मी सनराइज ब्याङ्क लिमिटेड हजुरको एरियाको वरिपरि जुन लक्ष्मी सनराइज ब्याङ्क लिमिटेड छ, जुन पनि ब्रान्च छ त्यसमा गएर हजुरले जम्मा गर्न सक्नुहुन्छ। एकाउन्ट नेम, एकाउन्ट नम्बर चाहिँ याद राख्नु होला है त। नोट म के लेखेको छ यहाँ चाहिँ राम्रो चाहिँ बुझ्नु होला। नोटमा के लेखेको छ, ब्याङ्क भाउचर भर्दा डिपोजिटेड बाईको स्थानमा भर्ना हुने विद्यार्थी स्वयंको नाम उल्लेख गर्नुहोला। सो ब्याङ्क भाउचर भर्दा यो चाहिँ ध्यान राख्नु होला राप्ती एकाडेमी अफ हेल्थ साइन्सको केसमा है त। सो हजुरले डिपोजिटेड बाई भनेर चाहिँ ब्याङ्क भाउचरमा चाहिँ साइडमा हुन्छ। सो त्यसमा चाहिँ स्टुडेन्टले आफ्नै नाम चाहिँ लेख्नुपर्छ है त। गार्जेनको नाम लेखिदिन्छु भने चल्छ, त्यस्तो चाहिँ हुँदैन है त। स्टुडेन्टले स्वयंले आफ्नै नाम लेख्नु पर्यो है त। र फुल नेम जुन चाहिँ हजुरको एमइसीको एडमिट कार्डमा छ, हजुरले सी इक्जाम दिने बेला जुन एडमिट कार्ड हजुरले पाउनु भएको छ नि, त्यो एडमिट कार्डमा जुन नाम छ फुल नेम, त्यही नेम चाहिँ डिपोजिटेड बाईको ठाउँमा चाहिँ लेख्नु होला है त। यो सबै कुरा सानो सानो कुरा हो, बट यो सबै मिस्टेक गर्नुभयो भने गाह्रो पर्न सक्छ है त हजुरहरूलाई। त्यसपछि भर्ना गर्ने मिति हजुरको पौष 3 गते 10 बजेदेखि हजुरको पौष 6 गते 4 बजेसम्म चाहिँ यहाँ चाहिँ 4 बजेसम्म चाहिँ दिएको छ। अनि भर्ना कार्यालय राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान मुख्य कार्यालय दाङ भएको, सो हजुर त्यहीँ जानुपर्छ। ठेगाना घोराही दाङ भएको, फोन नम्बर केही पऱ्यो भने यहाँ चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। Next then Patan Academy of Health साइन्सको हामीले नोटिस हेरौँ। सो माथिको यो सबै कुराहरू एकपटक आफैले पनि पढ्नु होला। So Patan Academy of Health साइन्समा पनि एउटा एडमिसन को फर्म चाहिँ अनलाइन एप्लिकेसन फर्म चाहिँ भर्नुपर्छ हजुर एडमिसन गराउनु जानुभन्दा पहिला। सो यो फर्म कसरी भर्ने एकछिनमा हामीले चाहिँ हेरिहालौँ ल। अरू कुराहरू यहाँ जे जे छ त्यो पहिला हेरिहालौँ हामीले। सो के के डकुमेन्ट्सहरू चाहिन्छ सबै कुरा चाहिँ लेखेको छ, यहाँ एकचोटि पढ्नुभयो भने बुझ्न सक्नुहुन्छ। फर फरेन स्टुडेन्ट भनेको जुन लेखेको छ नि, सो फरेन स्टुडेन्ट्सको लागि चाहिँ त्यो हो, त्यो चाहिँ बुझ्नु होला। अनि बिएनएस पिएमएसको स्पेसल के कुरा लेखेको छ यहाँ चाहिँ प्रोफेसनल काउन्सिल सर्टिफिकेट चाहिँ हजुरले चाहिँ हुनु पर्यो हजुरसँग बिएनएस बिएमएसको केसमा, अरूमा चाहिँ पर्दैन। नेक्स्ट हजुरको के के पैसा चाहिँ तिर्नुपर्छ त्यो चाहिँ ध्यान दिनु होला है त। So amount payable at the time of admission, so स्कलरसिपको छुट्याइदिएछ, पेइङको छुट्याइदिएछ है त। सो पेइङको टाइममा छुट्टै नोटिस निकाल्दैन पाटनले, हजुरको पाटन एकाडेमी अफ हेल्थ साइन्सले पेइङको पनि यही नोटिस छ। सो हजुरले पहिला स्कलरसिपको ध्यान दिनुहोस्। एमबिबिएसको लागि 14,000 तिर्नु पऱ्यो, बिएससी नर्सिङको 14,000, बिएनएसको 14,000 भइगयो, मिडवाइफरीको 14,000। सो यति पैसा चाहिँ हजुरले स्कलरसिपमा छ हजुरको नाम भने प्रत्येक प्रोग्रामको 14,000 चाहिँ हजुरले चाहिँ तिर्नुपर्छ। Then bank detail चाहिँ यहाँ लेखेको छ, यो फरेन स्टुडेन्ट्सको लागि हो, फरेन क्याटेगोरी भनेर यसमा ध्यान नदिनु होला। ब्याङ्क नाम हजुरको Laxmi Sunrise Bank Limited, account name चाहिँ भनेको छ, एकाउन्ट नम्बर भयो, एड्रेस भयो, स्विफ्ट कोड हजुरलाई मतलब भएन। सो यति कुराहरू चाहिँ ध्यान दिनु होला है त, एड्रेस चाहिँ हो भएको। So Patan Academy of Health साइन्सको पनि हजुरको एडमिसन प्रोसेस फिजिकली नै हुन्छ, अनलाइनबाट एउटा अनलाइन एप्लिकेसन फर्म भर्ने हुन्छ। यो चाहिँ मैले यही अहिले एकछिनमा चाहिँ हेराइदिन्छु अब। सो फिजिकल्ली नै उपस्थित हुनुपर्छ। सो फर्म चाहिँ कसरी भर्ने त्यो चाहिँ अब हेरिहालौँ हामीले है त। मतलब सुरुमा चाहिँ हजुर चाहिँ गुगलमा गएर, क्रोममा गएर अथवा pahs.edu.np चाहिँ मा गएर हजुरले चाहिँ सर्च गर्नुहोस्। अनि हजुर पाटन एकाडेमी अफ हेल्थ साइन्सको वेबसाइटमा आउनुहुन्छ। त्यसपछि स्क्रोल डाउन गर्नुहोस्, तल एकदम स्क्रोल डाउन गर्नुहोस्। अनि यहाँ चाहिँ हजुरले डिसेम्बर 4, 2025 को एडमिसन नोटिसमा जानुहोस् है त। MEC C bachelor level 2026 admission notice भनेको छ, यसमा क्लिक गर्नुहोस् है त। सो यसमा क्लिक गरिसकेपछि हजुरको यो एडमिसन चाहिँ आयो, एडमिसन नोटिस आयो, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हजुरले। अनि यहाँ चाहिँ माथि हेर्न सक्नुहुन्छ अनलाइन एप्लिकेसन फर्म भनेर लेखेको छ। सो यसमा हजुरले क्लिक गर्नु पर्यो है त। अब हजुर चाहिँ फर्ममा आउनुभयो है त। Patan Academy of Health Science student registration form list, MBBS को छुट्टै छ, बिएनएस भइगयो, बिएससी नर्सिङ भइगयो, बिएमएस भइगयो। सो यति प्रोग्रामको चाहिँ हजुरको चाहिँ छ। सो मानौँ कि कोही एमबिबिएसको स्टुडेन्ट हुनुहुन्छ भने एमबिबिएसमा चाहिँ यस्तो गएर हजुरले पासपोर्ट साइज फोटो चाहिँ एप्लाई गर्नुहोस्, फुल नेम भइगयो, जे जे कुराहरू चाहिँ छ सबै चाहिँ स्टार लागेको जुन जुन छ नि त्यो चाहिँ हजुरले चाहिँ म्यान्डेटरी भर्नै पर्छ। सो सबै कुराहरू जुन जुन डिटेल छ यहाँ चाहिँ हजुरले गएर चाहिँ भर्नु पर्यो। Then next गर्दै जति कुराहरू सबै माग्छ भर्दै जाँदा क्लियर फर्म गरेर हजुरले चाहिँ फर्म चाहिँ सबमिट गर्नु होला। So Patan Academy of Health साइन्समा जुन अनलाइन एप्लिकेसन फर्म भनेको छ नि त्यो चाहिँ यसरी भर्न चाहिँ सक्नुहुन्छ है त।
पाटन एकाडेमी अफ हेल्थ साइन्सको हामीले कुरा गरिसक्यौँ। नेक्स्ट हजुरको एनएआइएचएसबाट चाहिँ आएको यो नोटिस चाहिँ हो है त। सो मैले अहिले टियुको जुन नोटिस थियो नि अथवा आइएमको जुन नोटिस थियो नि त्यसमा चाहिँ भनेको थिएँ नेपाल आर्मी वेलफेयर फन्डको बारेमा है त। सो नेपाल आर्मी वेलफेयर फन्डबाट यदि सिट पाउनुभएको छ भने that's not 100% scholarship seats मैले चाहिँ भनेको थिएँ है त। त्यो चाहिँ ध्यान दिनुभयो होला। सो अब नेपाल आर्मी वेलफेयर फन्डबाट यदि कसैले सिट चाहिँ पाउनु भएको छ Nepal Army Institute of Health साइन्समा भने हजुरले कति पैसा जम्मा गर्नु पर्यो छ त्यो चाहिँ हजुरले चाहिँ बुझ्नु पर्यो। पैसा जम्मा गर्नुभयो भने मात्रै हजुरको सिट चाहिँ कन्फर्म हुन्छ। सो यो माथिको कुराहरू एकचोटि आफै चाहिँ पढ्नु होला। यहाँ 2 नम्बरमा चाहिँ हजुर चाहिँ आउनुहोस्, हजुरले कति पैसा जम्मा गर्नुपर्छ त्यो चाहिँ बुझ्नुहोस्। सो एमबिबिएस प्रोग्राममा यदि नेपाल आर्मी वेलफेयर फन्डबाट एनएआइएचएसमा यदि सिट पाउनु भएको छ भने 10 लाख भइगयो। बिएससी नर्सिङमा यदि नेपाल आर्मी वेलफेयर फन्डबाट सिट पाउनुभएको छ भने 3 लाख जम्मा गर्नु पर्यो। बिएनएसको लागि 1,50,000 अनि बिपिएचको लागि 2 लाख जम्मा गर्नु पर्यो अनि बिएमएलटीको लागि 2 लाख जम्मा गर्नु पर्यो। यसरी चाहिँ हजुरले चाहिँ at the time of admission Nepal Army Welfare फन्डबाट जुन प्रोग्राममा सिट चाहिँ पाउनुभएको छ यसरी चाहिँ पैसा चाहिँ जम्मा गर्नै पर्छ। बट हजुरले स्कलरसिप पाउनुभएको छ भने कुनै ओपनबाट अथवा कुनै कोटाबाट भने पैसा चाहिँ जम्मा गर्नु पर्दैन, त्यो चाहिँ बुझ्नु होला। अनि एकाउन्टको डिटेलहरू दिएको छ, एकाउन्ट नम्बर, एकाउन्ट नेम अनि ब्याङ्क चाहिँ हिमालयन ब्याङ्क लिमिटेड, हजुरको ब्रान्च भनेको महाराजगञ्ज भनेको छ। सो महाराजगञ्ज नै पैसा जम्मा गर्न जानुपर्छ भन्ने चाहिँ हुँदैन। हिमालयन ब्याङ्क लिमिटेड हजुरको वरिपरि नै एरियामा जुन ब्रान्च छ त्यहीमा जम्मा गरिदिए हुन्छ। त्यसपछि एडमिसनको लागि हजुर चाहिँ कहाँ जानु पर्यो भन्दाखेरिमा आइएममा जानु पर्यो। नेक्स्ट हजुरको पूर्वाञ्चल विश्वविद्यालय है त, भर्ना सम्बन्धी अत्यन्त जरुरी सूचना। सो पूर्वाञ्चल युनिभर्सिटीबाट एफिलिएटेड कुनै कलेज यदि पाउनु भएको छ भने हजुरले चाहिँ यो नोटिस चाहिँ फलो गर्नु होला। कुनै पनि प्रोग्राममा किन नहोस्, यदि हजुरले पूर्वाञ्चल युनिभर्सिटीबाट कुनै कलेज एफिलिएटेड भएको पाउनु भएको छ भने हजुरले यो नोटिस चाहिँ फलो गर्नु होला। सो स्वयं उपस्थित भनि नै सक्यो। सो के बुझ्नु पर्यो भन्दाखेरिमा हजुर स्वयं उपस्थित भनिसकेपछि हजुर चाहिँ पूर्वाञ्चल युनिभर्सिटी आफै चाहिँ पुग्नुपर्छ अनि मात्रै एडमिसन हुन्छ, त्यो चाहिँ बुझ्नु होला। स्थान भनेको छ पूर्वाञ्चल विश्वविद्यालय चिकित्सा शास्त्र संकाय, सुन्दर हरैचा नगरपालिका, गोठगाउँ, मोराङ। अनि ठाउँ पनि भनेको छ, एकदम राम्रोसित स्पेसिफाई गरिदिएछ। सल्कापुर खानेपानी आयोजनाबाट 100 मिटर पश्चिम भनेको छ है। सो यो हजुरले ठेगाना राम्रोसित चाहिँ बुझ्नु होला। अनि यहाँ मिति र समय भनेको छ। सो 3, 4, 5 र 6 गते। सो यो 3 देखि 6 गतेसम्म चाहिँ एडमिसन टाइम छ। अरू दिन चाहिँ 10 बजीदेखि 5 बजीसम्म राखेको छ भने हजुरको 6 गते चाहिँ हेर्नु होला राम्ररी, बिहान 10 बजीदेखि 4 बजीसम्म मात्रै टाइम चाहिँ राखेको छ। यो सबै कुराहरू आफै पढ्नु होला। यहाँ चाहिँ हजुरको के के डकुमेन्टहरू चाहिएको छ यो चाहिँ हजुरले चाहिँ बुझ्नु होला। अनि यहाँ चाहिँ हजुरको प्रवेश पत्रको सक्कल तथा प्रतिलिपि भनेर भनेको छ। सो प्रवेश पत्र भन्नुको मतलब हजुरको जुन सी इक्जाम दिने बेलामा एडमिट कार्ड थियो नि, त्यही एडमिट कार्ड चाहिँ चाहिन्छ भनेको है त। र प्रत्येक डकुमेन्टको हजुरको ओरिजिनल त चाहिन्छ नै, र हजुरले फोटोकपी पनि दुई तिनवटा कपी चाहिँ गराएरै जानु होला। एक एकवटा भने तापनि हजुरले आफ्नो कम्फर्टेबलको लागि केही गडबड नहोस् भनेर दुई तिनवटा फोटोकपी चाहिँ गराएर जानु होला। र प्रत्येक डकुमेन्टको ओरिजिनल चाहिँ लाग्नु नै होला है त। फोटोकपी चाहिँ यताउता जहाँ गएर पनि गराउन सक्नुहुन्छ, बट ओरिजिनल चाहिँ घरबाट बोकेरै हिँड्नु होला। कुनै पनि डकुमेन्टको फोटोकपीले चल्छ एडमिसनको टाइममा भनेर नसोच्नु होला। एडमिसनको बेलामा हजुरको सबै डकुमेन्ट ओरिजिनल नै चाहिन्छ है त। Then हजुरको यो सबै कुराहरू लेखेको छ, एकचोटि हेर्नु होला। हजुरले केही डिफिकल्टी पऱ्यो भने थप जानकारीको लागि यो नम्बरमा फोन गर्न सक्नुहुन्छ। अनि यो कहाँ कुन ठाउँमा छ यो स्क्यान गरेर चाहिँ हेर्न सक्नुहुन्छ है त। नेक्स्ट हामी चाहिँ पोखरा युनिभर्सिटीको चाहिँ कुरा गरौँ। Pokhara University Faculty of Health Sciences है त। सो हजुरले कुनै पनि प्रोग्राम, हजुरले कुनै पनि कलेज यदि पोखरा युनिभर्सिटीबाट एफिलिएटेड भएको कलेज यदि पाउनु भएको छ भने, कुनै पनि कलेज पोखरा युनिभर्सिटीबाट एफिलिएटेड यदि पाउनु भएको छ भने हजुरले यो नोटिस चाहिँ फलो गर्नुहोला। कुन नोटिस फलो गर्ने भन्ने कुरा पनि थाहा पाउनु पर्यो हजुरले है त। सो जुन कलेज पाउनु भएको छ त्यो कलेज कुन युनिभर्सिटीबाट एफिलिएटेड छ त्यसको नोटिस मात्रै हजुरले चाहिँ फलो गर्नुहोला है त, त्यो चाहिँ बुझ्नुहोला। अनि यसमा चाहिँ हजुरको केही त्यस्तो खासै कुरा भनेको छैन। हजुरको भर्नाका लागि सिफारिस हुन भएका विद्यार्थीहरू आयोगको सूचनामा तोकिएको शर्तहरू पालना गरी स्वास्थ्य विज्ञान संकाय पोखरा विश्वविद्यालय पोखरा 30 हजुरको खास्कीमा चिकित्सा शिक्षा आयोगको भर्नाको लागि तोकिएको समयभित्र है त आयोगको सक्कल कागजात आफ्नो सकल कागजात र 2 प्रति पासपोर्ट साइजको फोटोसहित विद्यार्थी स्वयं अनिवार्य उपस्थित भई भर्ना हुन जानकारी गराइन्छ। सो पोखरा युनिभर्सिटीको कुनै एफिलिएटेड कलेज पाउनुभएको छ कुनै पनि प्रोग्राममा भने यसमा पनि अफलाइन नै एडमिसन हुन्छ, फिजिकल्ली नै उपस्थित हुनुपर्छ, अनलाइनबाट एडमिसन हुँदैन। सो अहिलेसम्म हामीले जति पनि नोटिस हेऱ्यौँ सबैमा फिजिकल्ली नै उपस्थित हुनुपर्छ भनेर चाहिँ भनेको छ। सो कुन कुन डकुमेन्ट लाग्छ यसमा चाहिँ खासै स्पेसिफाई चाहिँ गरेको छैन। सो यसरी स्पेसिफाई गरेको छैन भने हजुरले के बुझ्नु पर्यो भन्दाखेरिमा अरू युनिभर्सिटीहरूको नोटिस हेर्नुहोस्, त्यसमा कुन कुन डकुमेन्टहरू मागेको छ लगभग त्यही डकुमेन्टहरू यसमा पनि लाग्छ, यो पोखरा युनिभर्सिटीमा पनि लाग्छ भनेर चाहिँ बुझ्नु होला है त। स्पेसिफाई नगरे पनि लगभग डकुमेन्ट लाग्ने त्यही सबै हुन्छ है त हजुरको। अनि हजुरको क्लास 10 देखि जति पनि डकुमेन्टहरू छ सबै बोकेर चाहिँ जानु होला एडमिसन गराउँदाखेरि। कुनै डकुमेन्ट यदि भनेको छैन भने पनि लगेर जानु होला। क्लास 10 देखि जति डकुमेन्टहरूसँग छ सी इक्जाम दिने बेलासम्म सब डकुमेन्ट बोकेर चाहिँ हजुर ओरिजिनल बोकेर चाहिँ जानु होला अनि फोटोकपी पनि गराएर चाहिँ जानु होला यसरी डकुमेन्ट यदि भनेको छैन भने है त। नेक्स्ट हजुरको Madan Bhandari Academy of Health साइन्सेसको notice है त। Madan Bhandari Academy of Health साइन्समा कुनै प्रोग्राममा हजुरले चाहिँ स्कलरसिप सिट्स पाउनु भएको छ भने हजुरले यो नोटिस चाहिँ फलो गर्नु होला। अनि यसमा पनि एडमिसन चाहिँ हजुरको फिजिकल्ली नै हुन्छ। हजुर चाहिँ स्वयं चाहिँ Madan Bhandari Academy of Health साइन्समा पुगेर चाहिँ एडमिसनको प्रोसेस चाहिँ हजुरले पुरा गर्नुपर्छ है त। अनि अब मिति चाहिँ लेखेको छ हजुरको पुस 3 गतेदेखि 6 गते नै छ। सो एमइसीले जुन तरिकाले भनेको छ त्यही तरिकाले हुन्छ भनेको छ। अनि समय चाहिँ कार्यालय जबसम्म सञ्चालन हुन्छ जुन टाइमिङसम्म त्यही अनुसार चाहिँ हुन्छ। सो जुन पनि अफिस हजुरको 4 7 10 बजीदेखि 4 बजीसम्म चाहिँ हुन्छ नै टाइमिङ। सो त्यही अनुसार चाहिँ हजुर चाहिँ गएर एडमिसन गराउन सक्नुहुन्छ। Then हजुरको के के डकुमेन्ट्सहरू चाहिन्छ सब कुरा चाहिँ यहाँ लेखेको छ, एकचोटि पढ्नुभयो भने बुझ्नुहुन्छ। अनि पैसा तिर्ने कुरा एमबिबिएस तर्फबाट हजुरको धरौटी रकम चाहिँ 50,000 जुन चाहिँ फिर्ता हुन्छ। रजिस्ट्रेसन शुल्क चाहिँ हजुरको 5,000 अनि काउन्सिल रजिस्ट्रेसन एकपटक मात्र 5,000 भइगयो। स्वास्थ्य बिमा बापत हजुरको कति 4,000 भइगयो प्रत्येक वर्ष। त्यसपछि परिचय पत्र शुल्क हजुरको 500 भइगयो। अनि खाता नाम, खाताको नाम भइगयो, सबै कुरा चाहिँ यहाँ डिटेल चाहिँ लेखेको छ एकाउन्ट नम्बरको बारेमा। सो यो एमबिबिएसको यतिवटा कुरामा फिस भइगयो। Then हजुरको अरू एमबिबिएस बाहेक अरूको जति पनि प्रोग्राम छ यसमा चाहिँ यो दुईवटा कुरामा चाहिँ फिस हुन्छ जुन चाहिँ धरौटी रकम चाहिँ फिर्ता नै हुन्छ। अनि खाता चाहिँ सेम छ, यही खातामा चाहिँ हजुरले चाहिँ जम्मा गर्नु पर्यो। ब्याङ्कको नाम चाहिँ हजुरको सानिमा ब्याङ्क हेटौडा शाखा भनेको छ। सो हेटौडामा गएर चाहिँ जम्मा गर्नुपर्छ भन्ने चाहिँ हुँदैन। हजुरको सानिमा ब्याङ्क हजुरको एरियाको नजिक जुन पनि सानिमा ब्याङ्क छ त्यहीँ गएर जम्मा गर्दा हुन्छ। यो चाहिँ हजुरको Madan Bhandari Academy of Health साइन्सको नोटिस थियो। सो लास्ट मसँग जतिवटा एडमिसन नोटिस थियो युनिभर्सिटीहरूको त्यसको चाहिँ यो लास्ट पेज भइगयो। सो मनमोहन प्राविधिक विश्वविद्यालय, Manmohan Technical University School of Medicine and Allied Health साइन्सेसको notice भइगयो जुनमा चाहिँ बी फार्मेसी चाहिँ स्टडी हुन्छ है त। सो हजुरले यदि यसमा चाहिँ हजुरले बी फार्मेसीमा स्कलरसिप पाउनुभएको छ भने यहाँ चाहिँ के लेखेछ हामीले चाहिँ हेरौँ। अन्तर्गत ब्याचलर अफ फार्मेसी कार्यक्रममा छात्रवृत्तितर्फको सूचीभित्र नाम रहेका विद्यार्थीहरू मिति 9/6 गतेभित्र School of Medicine and Allied Health साइन्सेसको अनलाइन लिङ्कमा लगइन आइडी बनाई भर्ना हुने सूचना प्रकाशित गर्न भनेको छ। सो हजुरले के बुझ्नु पर्यो भन्दाखेरिमा Manmohan Technical University School of Medicine and Allied Health साइन्सेसमा यदि बी फार्मेसीमा सिट पाउनुभएको छ भने हजुर मनमोहन टेक्निकल युनिभर्सिटी मतलब कलेजमै पुग्नुपर्छ भन्ने चाहिँ जरुरी चाहिँ छैन है त। यो एउटा चाहिँ युनिभर्सिटीको नोटिस मिल्यो जसमा चाहिँ अनलाइनबाटै एडमिसन हुन्छ भनेको छ है त। यहाँ हेर्न सक्नुहुन्छ अनलाइन लिङ्कमा लगइन आइडी बनाई हजुरले चाहिँ भर्ना हुन यो सूचना प्रकाशित गरिएको छ। सो हजुरको अनलाइनबाट नै हुन्छ भन्ने कुरा यहाँबाट चाहिँ प्रमाणित हुन्छ है त। सो हजुर कलेजमै पुग्नु पर्दैन है त, यो कुरा चाहिँ बुझ्नु पर्यो। सो त्यसपछि अब कुन आइडी हो, अनलाइन लिङ्क चाहिँ कुन हो, यहाँ हेर्न सक्नुहुन्छ examform.mtu.edu.np। यो चाहिँ हजुरले आफ्नो गुगल अथवा क्रोममा टाइप गरेर चाहिँ यो लिङ्कमा चाहिँ गएर त्यसपछि चाहिँ हजुरले यो जुन प्रोसेसहरू भनेको छ यो सबै प्रोसेसहरू चाहिँ फलो गरेर हजुरले चाहिँ अनलाइनद्वारा नै हजुरले चाहिँ एडमिसन चाहिँ कन्फर्म गर्न सक्नुहुन्छ है त यो मनमोहन टेक्निकल युनिभर्सिटीमा है त। अनि हजुरको त्यसपछि मिति तथा समय हजुरको 3 गतेदेखि 10 बजेदेखि हजुरको 6 गतेसम्म 4 बजेसम्म चाहिँ भनेको छ। यो सबै कुराहरू चाहिँ यो स्टेपहरू चाहिँ फलो गर्नु होला है त। यो हजुरको अनलाइन लिङ्कमा यसमा गएर हजुरले चाहिँ यो सबै कुराहरू चाहिँ फलो गरेर एडमिसन प्रोसेसमा चाहिँ जानु होला है त। सो यहाँ के के कुराहरू लेखेको छ एकचोटि चाहिँ पढ्नु होला, बुझ्नुहुन्छ के के डकुमेन्टहरू चाहिन्छ यो कुरा यहाँ चाहिँ लेखेको छ।
Then केही यदि हजुरको लाग्ने शुल्क तथा थप जानकारीका लागि यहाँ चाहिँ हजुरले चाहिँ फोन गरेर सोध्न सक्नुहुन्छ, कति पैसा के के कुराहरू लाग्छ सबै कुराहरू चाहिँ विवरण यहाँ चाहिँ हजुरले चाहिँ बुझ्न चाहिँ सक्नुहुन्छ। फर्म भर्दा कुनै डिफिकल्टी पऱ्यो भने पनि यो नम्बरमा फोन गरेर हजुरले चाहिँ बुझ्न चाहिँ सक्नुहुन्छ है त। सो मैले जति युनिभर्सिटीहरूको नोटिस चाहिँ पाएको थिएँ सबैको चाहिँ मैले डिटेलमा जति भइसक्यो मैले आफ्नो हिसाबले चाहिँ हजुरले चाहिँ बुझाउन चाहिँ प्रयास गरेको छु। अब अहिलेसम्म मैले चाहिँ हजुरको Karnali Academy of Health Science, BP Koirala Institute of Health Science, Pokhara Academy of Health Science यो तिनटाको चाहिँ पाएको छैन, जुन चाहिँ आउनै पर्थ्यो। लास्ट इयर पनि एकै दिनमा आएको थियो नोटिस, बट यो वर्ष चाहिँ अहिले मैले चाहिँ भेटाएको छैन है त। यो तिनटाको भइगयो। Then हजुरको next Far Western University Faculty of Health Sciences Dadeldhura, यसको पनि पाएको छैन मैले notice. National Academy of Medical Sciences Bir हस्पिटलको लास्ट इयर पनि नोटिस निकालेको थिएन। सो यो वर्ष पनि मैले आश राख्दैन कि नाम्सले चाहिँ नोटिस चाहिँ निकाल्छ एडमिसनको लागि। सो हजुरले गुगलमा गएर हजुरले नाम्सको चाहिँ सर्च गरेर फोन नम्बर भेटाएर त्यसमा चाहिँ एकचोटि डाइरेक्ट नाम्समा चाहिँ फोन गरेर एकचोटि चाहिँ बुझ्नु होला एडमिसन कसरी गर्ने भन्ने कुरा। अथवा सक्नुहुन्छ भने डाइरेक्ट नाम्स पुगेर वीर हस्पिटल पुगेर एडमिसन प्रोसेस चाहिँ अगाडि बढाउनु होला। बट नाम्सले लास्ट इयर पनि एडमिसन नोटिस निकालेको थिएन, यो वर्ष पनि निकाल्छ भन्ने मलाई लाग्दैन है त। अर्को कुरा नेपाल संस्कृत युनिभर्सिटी एनएसयु, जुन चाहिँ आयुर्वेदाको कलेजहरूलाई जसले चाहिँ एप्लिकेसन दिएको छ नेपाल संस्कृत युनिभर्सिटी, यो युनिभर्सिटीको पनि नोटिस मैले भेटाएको छैन। अर्को लास्ट चाहिँ युनिभर्सिटी क्याम्पस धनुषा भन्ने कलेज जुन चाहिँ राजश्री जनक युनिभर्सिटीबाट एफिलिएटेड छ आरजेयु, यसको पनि नोटिस मैले भेटाएको छैन। सो सातवटा युनिभर्सिटीको मैले चाहिँ अथवा अटोनोमस बडी भनौँ तिनीहरूको पनि सातवटाको मैले नोटिस चाहिँ भेटाएको छैन। अरू जतिको पनि मैले नोटिस भेटाएको थिएँ यो भिडियोमा हजुरलाई चाहिँ सबै जानकारी मैले दिइ नै सकेको छु। सो यो जुन सातवटा मैले चाहिँ गनाएँ हजुरलाई, त्यसको नोटिस यदि मैले पाएँ भने आजसम्म अथवा भोलिसम्म नै पाएँ भने मैले चाहिँ यसरी नै भिडियो चाहिँ राखिदिउँला डिटेलमा एक्सप्लेन गरेर, अनि आफ्नो टेलिग्राम च्यानलमा पनि राखिदिउँला जसको लिङ्क मैले यो भिडियोको कमेन्टमा पिन गरिदिउँला है त। सो अहिलेसम्म चाहिँ पाएको छैन, पाएँ भने मैले भिडियोमा राखिदिउँला, हजुरले चाहिँ कुर्नु होला है त त्यसको लागि है त। ल त हुन्छ, बाई।